दर्शक नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तोता दङ्गाली तारा समर्पणको फेरि पनि र आजको बसाइमा अहिले चाहिँ मैले प्रकाश पाठक योगी सर हुनुहुन्छ, भरतपुर चितवनबाट प्रवासबाट भन्दै हुनुहुन्छ। उहाँको एउटा शार्दुल विक्रीडित छन्दमा कविता र केही गजलहरू लिएर उपस्थित भएको छु। रचनाका मुनाहरू साहित्य समूहबाट हामी यसरी नै हरेक स्रष्टाहरूका, हरेक सर्जकहरूका गजल, मुक्त कथा, कविताहरू प्रस्तुत गर्दै जानेछौँ र यसै क्रममा अहिले यो बसाइमा भने प्रकाश पाठक योगी सरका रचनाहरू यसरी सुरु हुन्छन्। पहिला कविता छ हामी युवा हौँ शीर्षकमा शार्दुल विक्रीडित छन्दमा सुरु हुन्छ। शार्दुल विक्रीडित छन्दको कविता यसरी। आमाको ममता भुलेर कसरी बाँच्छौ धरा मानव, आमाको ममता भुलेर कसरी बाँच्छौ धरा मानव, गर्छौ पाप भने सुधिजन भुली बन्छौ सबै दानव, गर्छौ पाप भने सुधिजन भुली बन्छौ सबै दानव। जाउँ जन्मथलो विदेश नबसौँ चालौँ यही पाखुरा, जाउँ जन्मथलो विदेश नबसौँ चालौँ यही पाखुरा, खाउँ दुध दही हुनेछ तनको झन शक्तिशाली भुरा, खाउँ दुध दही हुनेछ तनको झन शक्तिशाली भुरा। लाखौँ लाख युवा विदेशतिर नै के सुम्पिने जीवन, लाखौँ लाख युवा विदेशतिर नै के सुम्पिने जीवन, माता छिन दुःखमा कतै यदि भने के काम लाखौँ धन, माता छिन दुःखमा कतै यदि भने के काम लाखौँ धन, केलाई किन पोखिँदैछ पसिना औरत आफै चिन, केलाई किन पोखिँदैछ पसिना औरत आफै चिन, खाडीमा मन रम्न थाल्दछ भने, खाडीमा मन रम्न थाल्दछ भने नेपाल जन्म्यौ किन, खाडीमा मन रम्न थाल्दछ भने नेपाल जन्म्यौ किन, चाल्दै बित्दछ बालुवा बहे कहीँ, चाल्दै बित्दछ बालुवा बहे कहीँ मिल्दैन माया पनि, यस्तो सम्म भयो बसन्त ऋतुमा बन्दैन धरती धनी, यस्तो सम्म भयो बसन्त ऋतुमा बन्दैन धरती धनी, बन्ला सुन्दर देश कर्मठ युवा कोही रहेनन् भने, बन्ला सुन्दर देश कर्मठ युवा कोही रहेनन् भने, मर्दा काँध समाउने पुरुष वा नारी कि को सुम्पने, माताको मनसँग खेलिरहने धेरै हुँदा दुश्मन, माताको मनसँग खेलिरहने धेरै हुँदा दुश्मन, हेर्नुहोस् चन्द्र र सूर्यसम्म सकिए नेपालको काञ्चन, हेर्नुहोस् चन्द्र र सूर्यसम्म सकिए नेपालको काञ्चन, काटे आज हजार वृक्ष सकियो डाँडा पखेरा वन, काटे आज हजार वृक्ष सकियो डाँडा पखेरा वन, बाँचौँला कसरी बिना रुख युवा के रम्छ होला मन, बाँचौँला कसरी बिना रुख युवा के रम्छ होला मन। अन्तिम श्लोक। राखौँ भूमि नदी सफा मिलजुली भाग्ने छ पीडा पर, राखौँ भूमि नदी सफा मिलिजुली भाग्ने छ पीडा पर, केही दूषित दाग बन्छ नहुँदा ज्यादै उज्यालो घर। मात्रै सुन्छु सदैव शब्द ननीको तेरो र मेरो यता, मात्रै सुन्छु सदैव शब्द ननीको तेरो र मेरो यता। गोर्खा देश धरापमा परिसक्यो योद्धा युवा छन् कता, गोर्खा देश धरापमा परिसक्यो योद्धा युवा छन् कता, योद्धा युवा छन् कता। धन्यवाद। प्रकाश पाठक योगी, भरतपुर 23 जगतपुर चितवनबाट हुनुहुन्थ्यो। सुन्दर शार्दूल विक्रीडित छन्दमा कविता थियो। अब उहाँका केही गजलहरू छन्। एउटा गजल यस्तो छ। कस्ता कस्ता छन् मित्र आफै मात्र बलिष्ठ ठान्दछन्, कस्ता कस्ता छन् मित्र आफै मात्र बलिष्ठ ठान्दछन्, मनसाएर मित्रताको नाता अनि मार हान्दछन्। जब सुकाबाट आठानी कमाएको के थिए, जब सुकाबाट आठानी कमाएको के थिए, नमस्कार गरी मिलाउन हात परैबाट तान्दछन्। कस्ता कस्ता छन् मित्र आफै मात्र बलिष्ठ ठान्दछन्। कति भनौँ अब सिंह आउँदैन जुरो पलाउँदैन, कति भनौँ अब सिंह आउँदैन जुरो पलाउँदैन, कति भनौँ अब सिंह आउँदैन जुरो पलाउँदैन। न सिकाएर सिक्छन् केटा केटी, न स्वयं जान्दछन्, कस्ता कस्ता छन् मित्र आफै मात्र बलिष्ठ ठान्दछन्। जति कराउनुहोस् हजुरहरू ए बाबा र आमा, जति कराउनुहोस् हजुरहरू ए बाबा र आमा, जति कराउनुहोस् हजुरहरू ए बाबा र आमा, जवान छोराछोरीले नीति नियम आफै आफ्नै मान्दछन्, जवान छोराछोरीहरूले नीति नियम आफ्नै मान्दछन्। कस्ता कस्ता छन् मित्र आफै मात्र बलिष्ठ ठान्दछन्। नेपाली हुँ भन्छन् न दौरा सुरुवाल गुन्यो चोली देख्छु। अन्तिम शेर। नेपाली हुँ भन्छन् न दौरा सुरुवाल गुन्यो चोली देख्छु, नयाँ पुस्ताले नेपालको इज्जत खै कसरी धान्दछन्। कस्ता कस्ता छन् मित्र आफै मात्र बलिष्ठ ठान्दछन्, मनसाएर मित्रताको नाता अनि मार हान्दछन्, मनसाएर मित्रताको नाता अनि मार हान्दछन्। एकदम मार्मिक गजलको लागि धन्यवाद फेरि उहाँलाई। उहाँको अर्को गजल छ। सबै क्रोध मैले जलाएर आएँ, सबै क्रोध मैले जलाएर आएँ, टिपी पुष्प मन्दिर चढाएर आएँ। सबै क्रोध मैले जलाएर आएँ, टिपी पुष्प मन्दिर चढाएर आएँ। थियो चोट लाखौँ भयो बाँच्न गाह्रो, थियो चोट लाखौँ भयो बाँच्न गाह्रो, थियो चोट लाखौँ भयो बाँच्न गाह्रो। हिया आज ढुङ्गा बनाएर आएँ, सबै क्रोध मैले जलाएर आएँ। दिँदा पुष्प मैले लगी दूर फालिन्, दिँदा पुष्प मैले लगी दूर फालिन्, रुँदै पुष्प आफै उठाएर आएँ, सबै क्रोध मैले जलाएर आएँ। बिहे रहेछ र उनको भए मौन आखिर, बिहे रहेछ र उनको, बिहे रहेछ उनको भए मौन आखिर, गई काम धन्दा सघाएर आएँ, सबै क्रोध मैले जलाएर आएँ। ली चोट दिलमा म बाँचौँ कसरी, ली चोट दिलमा म बाँचौँ कसरी। अन्तिम शेर। ली चोट दिलमा म बाँचौँ कसरी, जहर पिउँछु भन्दै मगाएर आएँ। ली चोट दिलमा म बाँचौँ कसरी, जहर पिउँछु भन्दै मगाएर आएँ, सबै क्रोध मैले जलाएर आएँ, टिपी पुष्प मन्दिर चढाएर आएँ। धन्यवाद दिन चाहन्छु प्रकाश सरलाई फेरि पनि। अब उहाँको अन्तिम गजल। झर्यो आँसु मेरो हिया यो देखेर, झर्यो आँसु मेरो हिया यो देखेर, गयौ आज टाढा मलाई भुलेर। झर्यो आँसु मेरो हिया यो देखेर, गयौ आज टाढा मलाई भुलेर। म माली हुँ भन्थ्यौ भयो के बताऊ, म माली हुँ भन्थ्यौ भयो के बताऊ, बगैँचा उजाडी हिँड्यौ है उठेर, झर्यो आँसु मेरो हिया यो दुखेर।
सधैँ राज गर्थ्यौ, सधैँ राज गर्छौ तिमीले म माथि, सधैँ राज गर्छौ तिमीले म माथि, यहाँ बस्न गाह्रो छ नाता टुटेर, झर्यो आँसु मेरो हिया यो दुखेर। थिए लास जस्तै भुइँमा ढलेका थिए, थिए लास जस्तै भुइँमा ढलेका थिए, थिए लास जस्तै भुइँमा ढलेको, थिए लास जस्तै भुइँमा ढलेको, पस्यो प्राण मेरो अधरमा चुमेर, झर्यो आँसु मेरो हिया यो दुखेर। भयो दुःख जहिले वचनको प्रहारले, अन्तिम शेर, भयो दुःख जहिले वचनको प्रहारले, भयो दुःख जहिले वचनको प्रहारले, यहाँ रुन्न भन्थे म रोए लुकेर, यहाँ रुन्न भन्थे म रोए लुकेर, झर्यो आँसु मेरो हिया यो दुखेर, गयो आज टाढा मलाई भुलेर, गयो आज टाढा मलाई भुलेर। प्रकाश पाठक योगी भरतपुर 23 जगतपुर चितवनबाट हुनुहुन्थ्यो र सुन्दर कविता अनि गजलहरूका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र आगामी श्रृङ्खलामा फेरि उहाँका अमूल्य रचनाहरू फेरि यसरी नै वाचन गर्न पाउनेछु भन्ने यसका साथै म हजुरहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यतिन्जेल हेरेर सुनेर साथ दिइरहनु भएको छ र जाँदा जाँदै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। हवस् त फेरि अर्को श्रृङ्खलामा भेट्नेछौँ। जदो।